नमस्कार साथीहरू, हामी यो नेपालको भूगोल अन्तर्गत 28वटा हिम श्रृङ्खलाहरूको पूर्वदेखि पश्चिमसम्मको क्रमका बारेमा हामी पढ्न गइरहेका छौँ। त अब यसलाई त्यो 28वटा हिम श्रृङ्खलाहरूलाई कसरी सम्झने त? हामीसँग 28वटा हिम श्रृङ्खलाहरू छन्, 18वटा उपहिम श्रृङ्खलाहरू छन् र टोटल गरेर 46वटा पर्वत श्रृङ्खलाहरू छन् भन्ने कुरा यहाँहरूलाई थाहा छ। अब यो 28वटा मुख्य जो हिम श्रृङ्खलाहरू छन् यसलाई कसरी सम्झने थोरै एउटा सूत्रबद्ध तरिकाले मैले साथीहरूसँग सेयर गर्न गइरहेको छु। ल अब लागौँ हामी आजको विषयवस्तुतिर। हामीले आज पढ्नुपर्नेछ 28वटा हिम श्रृङ्खला, 28वटा हिम श्रृङ्खला, 28वटा हिम श्रृङ्खलालाई हामी पूर्वदेखि पश्चिमसम्म, पूर्वदेखि हामी पश्चिमसम्म यसलाई बुझ्ने कोसिस गर्छौँ साथीहरू है। ल अब यसका लागि थोरै हामी यसमा दुई चारवटा सूत्रबद्ध तरिकाले लेखौँ है साथीहरू। जस्तो एउटा लेखौँ हामी, केही शब्द लेख्छु म, कजौ सूत्र है त, कजौ मरो 5, कजौ मरो 5, कजौ मरो 5। अर्को छ पुजुला गसे, पुजुला गसे 5, कजौ मरो 5, कजौ मरो 5, पुजुला गसे 5, पुजुला गसे 5। त्यसपछि छ कुमपेलु, कुमपेलु 4, कुमपेलु 4, कुमपेलु 4, दानी अधम 5, दानी अधम 5, दानी अधम 5। र यसपछि गौतम काका गो, यो पनि 5। गौतम काका, गौतम काका भन्दा पनि यहाँ गोपाल काका लेखौँ न हामी, गौतम नलेखिकन गोपाल काका भनौँ। गोपाल काका गो 5, गोपाल काका गो 5। त्यसपछि चाचा नालायक गु 4, चाचा नलायक गु। अलि हेर्नुहोस्, हामीले थोरै फोहोर शब्द प्रयोग गर्नुपर्ने अवस्था आयो। अब यो सूत्रको लागि हो साथीहरू। यसरी हाम्रा 28वटा हिमश्रृङ्खलाहरूलाई यो सूत्रमा यी हिमश्रृङ्खलाहरू अटाएका छन्। के भन्यौँ त साथीहरू, यो पूर्वदेखि पश्चिमसम्मको क्रम पनि जानिँदैछ, 28वटा नाम पनि जानिँदैछ र यसलाई पूर्वदेखि पश्चिमको क्रम पनि हामी क्लियर भइरहेछौँ। कजौ मरो यो 5वटा अक्षरमा 5वटा, पुजुला गस्यमा 5वटा, अनि कुमपेलुमा 4वटा, दानी अदममा 5वटा, गोपाल काका गोमा 5वटा, चाचा नालायक गुमा 4वटा गरेर जम्मा 28वटा हिम श्रृङ्खलाहरू यसमा आए साथीहरू है। अब यसलाई एक एक गरेर बुझौँ। अब यो भने के त भने जस्तो कजौ मरो भनेको छ, क भनेको कञ्चनजङ्घा, कञ्चनजङ्घा, क भनेको कञ्चनजङ्घा, ज भनेको जनक, त्यसपछि उ भनेको उम्बक, उ भनेको उम्बक, त्यसपछि 4मा म भनेको महालङ्गुर, यसलाई खुम्बु भन्दा पनि हुन्छ, साथीहरूलाई थाहा छ। त्यस्तै गरेर रो भनेको रोलवालिङ, रोलवालिङ, रो भनेको रोलवालिङ। त यो सुरुका 5वटा पूर्वदेखिका फर्स्टका 5वटा हिमालहरू कजौ मरो भन्ने सूत्रबाट जानौँ साथीहरू। कजौ मरो, कजौ मरो। अब यसलाई रिभिजन गर्नुपर्छ साथीहरू, रिभिजन गर्यो भने यो सूत्रहरू आफै कन्सेप्टमा आइहाल्छ। क कञ्चनजङ्घा, ज जनक, उ हुम्बक, म महालङ्गुर, रो रोलवालिङ। कजौ मरो भयो साथीहरू। यो के भयो त भन्दा कजौ मरो। त्यसपछि पाँचवटा त यसमा अटायो। अब त्यसपछि छैटौँमा, अब 6 नम्बरको साथीहरू, 6 नम्बर हाम्रो के आयो त? पुजुला गसे। पुजुला गसे, पु भनेको पुमोरी, पु भनेको के आयो त साथीहरू? पुमोरी। अब 7 नम्बरमा जु भनेको जुगल, जु भनेको जुगल। त्यसपछि ला भनेको लाङटाङ, ला भनेको लाङटाङ। त्यस्तै गरेर 9 नम्बरमा ग भनेको गणेश र 10 नम्बरमा से आएको छ, से भनेको सेराङ्ग। यसरी यो 10वटा सुरुका 10वटा भयो हेर्नु साथीहरू है। दोस्रो हाम्रो जो पुजुला गसे, पुजुला गसे हामीले जो सूत्रमा राखेका थियौँ, पु भनेको पुमोरी, जसलाई सगरमाथाको छोरी भनेर पनि, अनम्यारिड डटर भनेर पनि हामीले यसलाई भनेका छौँ। जु भनेको जुगल हिमाल, राजधानी नजिकको हिमाल यहाँहरूलाई थाहा छ। ला भनेको लाङटाङ हिमाल, ग भनेको गणेश हिमाल र से भनेको सेराङ्ग हिमाल भन्दा पनि हिम श्रृङ्खला भनेर बुझौँ साथीहरू है। ल यो भयो। अनि त्यसपछि अब हाम्रो 11मा के छ साथीहरू? कु छ यहाँ। कु भनेको कुटाङ्ग भनेर बुझ्ने है। यहाँनिर सेराङ्ग छ, सेराङ्ग पछि यहाँनिर कुटाङ्ग, कुटाङ्ग। 12 नम्बरमा म भनेको मनसिरी, म भनेको के बुझौँ साथीहरू? मनसिरी। अनि 13 नम्बरमा पे भनेको पेरी, पेरी भन्ने एउटा हिमशृङ्खला रहेछ, पेरी भन्ने पनि एउटा हिमशृङ्खला रहेछ भनेर हामीले बुझ्नुपर्छ, पेरी। र 14मा साथीहरू कुम पेलु लु, लु भनेको लुगुला भन्ने अर्को रहेछ, लु भनेको लुगुला भन्ने एउटा अर्को हिम श्रृङ्खला रहेछ। यो कुम पेलु, कुम पेलुबाट जस्तो भन्छ नि हामी, जस्तो कोल पेल्ने, लाई पेल्ने, केमा पेल्ने, केमा पेल्ने, कुमा पेलु भन्ने पनि सोध्यो कसैलाई, कुमा पेलु, केमा पेलु भनेपछि कु भनेको कुटाङ्ग, म भनेको मनसिरी, पे भनेको पेरी र लु भनेको लुगुला। यसरी बुझ्ने साथीहरू 14वटा भए। अब बाँकी 14वटा फेरि छन्। अब त्यसपछि हाम्रो 15औं नम्बरमा साथीहरू, 15औं नम्बरमा यहाँ दानी अधम भनेका छौँ। दा भनेको दामोदर, दा भनेको साथीहरू दामोदर भनेर बुझ्ने है साथीहरू, दा भनेको दामोदर। 16 नम्बरमा दा नि छ, नि भनेको नीलगिरी, नि भनेको नीलगिरी भनेर बुझ्ने। त्यसपछि 17मा दानी अधम, अ भनेको अन्नपूर्ण, अ भनेको अन्नपूर्ण, ध भनेको धौलागिरी, ध भनेको धौलागिरी, धौलागिरी, ध भनेको धौलागिरी। म भनेको यहाँनिर म भन्दा पनि दानी अध मु हो क्या, यो दानी अध मु हो, यहाँ मु हो साथीहरू, मु भनेको मुस्ताङ, मु भनेको मुस्ताङ भनेर हामी बुझ्छौँ है। यो यसरी 19वटा यो भयो। दानी अधम, अधम नभएर अधमु हो, दानी अधमु भनेको दा भनेको दामोदर, नि भनेको नीलगिरी, अ भनेको अन्नपूर्ण, ध भनेको धौलागिरी, मु भनेको मुस्ताङ भनेर बुझ्ने है। ल 19वटा यो भयो। त्यसपछि साथीहरू 20 नम्बरमा अब हाम्रो गोपाल काका गो, गोपाल काका गो भन्ने छ। यहाँनिर गो भनेको गौतम हो साथीहरू है। यहाँ गो, यहाँनिर यो गोपाल काका भनेको गौतम हिमाल हिमशृङ्खला भनेको है। अब यहाँनिर पालको एउटा हो साथीहरू है, पाल, पाल भन्ने अर्को छ, यहाँहरूलाई थाहा छ, पाल भन्ने एउटा छ। अब यो भनेको पालुङ भन्ने एउटा हिमशृङ्खला, पालुङ, पा भनेको यहाँनिर के हो त? पालुङ। त्यस्तै गरेर 22 नम्बरमा पाल त त्यो भइहाल्यो। का भनेको कान्जिरोवा, कान्जिरोवा भन्ने हिम श्रृङ्खला छ, हजुरहरूलाई थाहा छ। त्यसपछि 23 नम्बरमा अर्को का भनेको कान्ति हिमाल, अर्को का भनेको कान्ति हिमाल। र 24मा गोपाल काका गो, गो भनेको गोरख हिमाल, गोरख हिमाल साथीहरू हुम्लामा पर्ने गोरख हिमाल यहाँहरूलाई थाहा छ, हुम्लामा पर्ने गोरख हिमाल यो 24 नम्बरमा आयो, गोपाल काका गो, 24वटा यो है। अब त्यसपछि हाम्रो 25 नम्बरमा, त्यसपछि 25 नम्बरमा अब हाम्रो के आयो, चाचा नालायक गु, चारवटा रह्यो साथीहरू। चाचा, चा भनेको चाङ्ला, चा भनेको चाङ्ला, यो पनि हुम्लामा पर्छ, चाङ्ला हुम्लामा पर्ने थाहा छ साथीहरूलाई। र अनि 26 नम्बरमा अर्को चा च हो साथीहरू, मैले त्यहाँ मिलाउनलाई चाचा बनाया हो, चाचा काका चाचा, त च हो, च भनेको चण्डी हिम श्रृङ्खला साथीहरू है, च भनेको चण्डी हिम श्रृङ्खला। त्यस्तै गरेर अब 27मा त्यहाँ नालायक छ, यो नालायक एउटैमा हो साथीहरू है, यो नालायक पुरै एउटा हो। यहाँ भनेको नाला कंकार, नाला कंकार भन्ने पनि एउटा के छ त हिम श्रृङ्खला छ, नाला कंकार, नाला कंकार। र 28मा गु हामीले लेखेका छौँ, यो भनेको सुदूरपश्चिमको दार्चुला जिल्लामा रहेको हिम श्रृङ्खला, गुराँस हिम श्रृङ्खला भनेर हामी यसलाई भन्छौँ। दार्चुला र बझाङमा फैलिएको छ यो। यस अन्तर्गत अपी भयो, जेठी बौरानी भयो, सैपाल भयो, यिनीहरू यो गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछन्। यसरी साथीहरू पूर्वदेखि पश्चिमसम्मका 28वटा हिम श्रृङ्खलाहरूलाई हामीले क्रमशः पूर्वदेखि पश्चिमसम्म जान्यौँ। त यहाँनिर लास्टमा यो चाचा नालायक गु, चाचा भनेको पनि काका हो, जस्तो हामीले गौतम काका त्यहाँ भन्यौँ, गौतम काका, गोपाल काका, गोपाल काका गो भने जस्तै चाचा नालायक गु भने हो यहाँनिर हैन। गोपाल काका पनि राम्रो रहेछ, त्यही भएर तिमी गइहाल, गोपाल काका गो गइहाल भन्यो। अर्को के भने चाचा नालायक गु जस्तो नालायक फटाहा भनेको जस्तो नि बुझ्नु पर्यो। यहाँ चा च हो साथीहरू, चा भनेको चाङ्ला, च भनेको चण्डी, ना भनेको यहाँ नालायक भनेको छ, नालायक भनेको नाला कंकारलाई बुझ्या हो, गु भनेको गुराँस भइहाल्यो साथीहरू। त यसरी हामीले 28वटा हिम श्रृङ्खलाहरूलाई यसरी जान्यौँ साथीहरू। ल साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो, मन परे लाइक सेयर गर्न नभुल्नुहोला साथीहरू। अझ पनि हामी यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउने नै छौँ। हस् साथीहरू, नमस्कार, बाँकी हामी पछि भेटौँ।